हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ सेयर बजार सम्बन्धी। आज सामान्य 7 अङ्कले बढेर नेप्से बन्द भएको छ र हामीले हेर्यो भने बजार साइडवेजकै चरणमा छ। र आज म यो भिडियोमा म्यानुफ्याक्चर सेक्टर अन्तर्गतको सोना कम्पनीलाई एनालाइसिस गर्नेछु। र म्यानुफ्याक्चर सेक्टर हेऱ्यो भने यसको यो एउटा राम्रै लेभलमा आएको छ र यहाँबाट माथि बढ्दै गयो भने हामीले म्यानुफ्याक्चर सेक्टर पनि फेरि बढेर यसबाट पनि पैसा कमाउन सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। र तपाईहरुले पनि म्यानुफ्याक्चर सेक्टरमा कुनै एउटा स्टकलाई चाहिँ पिक गर्नुहोला। मैले आज सोनालाई चाहिँ पिक गरेको छु र यो एरिया भनेको एकुमुलेसनको एरियाको रूपमा लिन सकिन्छ। र यहाँ हामीले हेऱ्यो भने यहाँ एकचोटि राम्रो प्रोफिट जेनेरेट गरेको देखिन्छ र अब फेरि यसले प्रोफिट चाहिँ जेनेरेट गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। यो लेभलबाट हामीले यो लेभललाई एकुमुलेसनको रूपमा चाहिँ राख्न सकिन्छ र यहाँबाट माथि यदि बढ्दै गयो भने यो लेभलबाट माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। र म्यानुफ्याक्चर सेक्टरमा तपाईहरुले पनि कुनै एउटा स्टकलाई चाहिँ रोज्नुहोला। यो पहिलो टार्गेट रहन सक्छ जुन 540 को रूपमा चाहिँ रहेको छ र दोस्रो टार्गेटको रूपमा चाहिँ पहिलाको अल टाइम हाई 600 को लेभलमा यो स्टक चाहिँ जान सक्ने सम्भावना चाहिँ देखिन्छ। तपाईहरुले पनि यो स्टकलाई चाहिँ हेर्नुहोला र टेक्निकल इन्डिकेटरहरू लगाएर हेऱ्यो भने कस्तो देखिन्छ भन्ने कुरा चाहिँ म गर्नेछु। यसमा इन्डिकेटरहरू लगाउँ केही, म गएर यहाँ सोना भनेर हान्नेछु र सोनालाई हेऱ्यो भने यो यसमा इन्डिकेटर लगाउँ। सुरुमा मैले बुलिङ्गर ब्यान्ड लगाएँ। बुलिङ्गर ब्यान्ड लगाउँदाखेरि बुलिङ्गर ब्यान्ड सानो खुम्चिएको छ र मिडिल ब्यान्डभन्दा माथि क्यान्डल बनेको छ, जुन चाहिँ एकदमै पोजिटिभ पार्टको रूपमा लिन सकिन्छ। र यदि अप्पर ब्यान्डलाई चाहिँ ब्रेक गरेर गयो भने यसले पहिलाको टार्गेट 540 को टार्गेटलाई एचिभ गर्न सक्ने सम्भावना छ र यो टार्गेट एचिभ गरेपछि दोस्रो टार्गेट 600 को लेभलमा जान सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। त्यस्तै म्याकडी हेऱ्यो भने म्याकडी पनि क्रस ओभर दिएर बाई सिग्नल दिइसकेको छ। त्यस्तै सुपर ट्रेन्ड हेरौँ। सुपर ट्रेन्ड हेर्दाखेरि सुपर ट्रेन्डमा सेल सिग्नल दिएको देखिन्छ। यो लेभलबाट माथि 500 भन्दा 506 भन्दा माथि जाने बित्तिकै यसमा चाहिँ बाई आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अहिले स्टिल सुपर ट्रेन्डले चाहिँ सेल सिग्नल देखाएको छ। त्यस्तै अर्को इन्डिकेटर लगाएर हेरौँ। अर्को इन्डिकेटरमा आरएसआई लगाउँ। आरएसआई लगाउँदा आरएसआई 48 भन्दा मुनि छ। यो चाहिँ ट्रेड गर्नको लागि चाहिँ अहिले उचित त हुँदैन र यदि 50 भन्दा माथि गयो र 50बाट माथितिर बढ्दै जाँदाखेरि तपाईहरुले पनि यो स्टकलाई चाहिँ पिक गर्न सक्नुहुन्छ। समग्रमा हेऱ्यो भने यो म्याकडीबाट चाहिँ बाई सिग्नल आएको छ र बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने अप्पर मिडिल ब्यान्डभन्दा माथि भएको कारणले गर्दाखेरि यो चाहिँ पोजिटिभ रहेको छ र समग्रमा यदि बजार बढेर गयो भने यो स्टकले राम्रै प्रोफिट जेनेरेट गर्न सक्ने क्षमता चाहिँ राख्छ र तपाईहरुले पनि कुनै पनि स्टक किन्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ एउटा टार्गेट सेट गरेर किन्नुहोला। यो शैक्षिक पर्पोजको लागि तयार पारिएको भिडियो भएको कारणले तपाईहरुले कारोबार गर्दै हुनुहुन्छ भने आफ्नै अध्ययनको आधारमा गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।